नमस्कार साथीहरू, देख्न सक्नुहुन्छ एक्सेलमा मैले सानो एउटा फर्मेट बनाएको छु जसमा अमाउन्ट र टोटल अमाउन्ट कसरी निकाल्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि अमाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सेलमा जुनसुकै हिसाब किताब गर्दा फेरि अगाडि इक्वल टु प्रयोग गरिने भएकोले यसमा पनि इक्वल टु प्रेस गर्नुपर्ने हुन्छ। इक्वल टु प्रेस गरिसकेपछि सिपियुको अमाउन्ट निकाल्नको लागि यसमा देखाएको छ रेट इन्टु रेट र क्वान्टिटी। यसको लागि हामीले गर्नुपर्ने हुन्छ रेटमा क्लिक गर्नुपर्ने हुन्छ। रेटमा क्लिक गरिसकेपछि इन्टु क्लिक गरेर अनि क्वान्टिटीमा क्लिक गर्नुपर्ने हुन्छ। क्वान्टिटीमा क्लिक गरिसकेपछि अब इन्टर गर्दाखेरि सिपियुको अमाउन्ट देखाएको छ। यस्तै गरी माउस, किबोर्ड, मोनिटर, प्रिन्टरको पनि अमाउन्ट निकाल्नुपर्ने भएकोले यसमा एकुन्टा गर्दाखेरि टाइम लाग्न सक्छ। सूत्र प्रयोग, प्रत्येकमा सूत्र प्रयोग गर्नुपर्ने भएकोले यसलाई एकैचोटि सबैको अमाउन्ट निकाल्नको लागि सिपियुको अमाउन्टमा क्लिक गर्ने। यसको दायाँ साइडमा यसरी माउस लग्दाखेरि प्लसको आइकन देखाउँछ। प्लसको आइकनमा डबल क्लिक गर्दाखेरि सिपियुको, माउसको, किबोर्डको, मोनिटरको एकैचोटि अमाउन्ट देखाएको छ। र यति गरिसकेपछि अब निकाल्नुपर्ने छ टोटल अमाउन्ट। टोटल अमाउन्ट निकाल्नको लागि पनि सुरुमा इक्वल टु नै प्रेस गर्नुपर्ने हुन्छ। इक्वल टु प्रेस गरिसकेपछि यसमा चाहिँ SUM टाइप गरेर ओपन ब्राकेट गर्नुपर्ने हुन्छ। ओपन ब्राकेट गरिसकेपछि माथि जति पनि आएको छ अमाउन्टहरू त्यो सबैलाई यसरी सर सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि यसलाई क्लोज ब्राकेटले बन्द गर्नुपर्ने हुन्छ। यति बन्द गरिसकेपछि इन्टर गर्दाखेरि देख्न सक्नुहुन्छ टोटल अमाउन्ट पनि आइसकेको छ। यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भन्ने नभुल्नुहोला। धन्यवाद।